येशूलाई। फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देऊन, फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देऊन। पश्चिमे मादलको धिनताङ तालैमा, पश्चिमे मादलको धिनताङ तालैमा। मुहारै राम्रो, ओ राम्रो, मुहारै राम्रो, ओ राम्रो, आराधना स्तुतिले। जीवनै राम्रो, ओ राम्रो, येशूको वचनले। मुहारै राम्रो, ओ राम्रो, आराधना स्तुतिले। जीवनै राम्रो, ओ राम्रो, येशूको वचनले। पवित्र आत्माको शान्तिसँगै साथ हाम्रो येशूलाई। पवित्र आत्माको शान्तिसँगै उचालौँ एकैसाथ हाम्रो येशूलाई।
येशूको अनन्त मायामा जिउनेछौँ। रङ्गी चङ्गी
चाहिँदैन,
क्षणभरको माया,
चाहिँदैन,
ओ रङ्गी चङ्गी चाहिँदैन, क्षणभरको माया
चाहिँदैन।
ओ आनन्द प्रेम गर्नुभयो मेरो प्रेमी येशूले,
मेरो प्रेमी येशूले।
1 2 3।
सियोनको राजाले ल्याउनुभयो विजय संसारमा, खुसीको लहर छायो जीवित येशूको मण्डलीमा।
फेरि
सियोनको राजाले ल्याउनुभयो विजय संसारमा, खुसीको लहर छायो जीवित येशूको मण्डलीमा।
आनन्दले
ताली बजाऊ,
महिमाको
आवाज उठाऊ,
आनन्दले ताली बजाऊ, महिमाको
चर्को आवाज उठाऊ, चर्को आवाज उठाऊ, चर्को आवाज उठाऊ, चर्को आवाज उठाऊ।
हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई दुईटा चोइस दिनुभएको छ। अनि त्यो चोइस चाहिँ प्रभु येशू ख्रीष्टलाई एक्सेप्ट गर्ने मानिस, प्रभु येशू ख्रीष्टमा भएर जिउने मान्छे हिप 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 हुर्रे भन्दै जिउँछ। तर येशू ख्रीष्टलाई पर सारेर आफ्नै इच्छामा, आफ्नै योजनामा, आफ्नै बलमा अनि आफ्नै निम्ति जिउने व्यक्तिहरू चाहिँ कालो अनुहार लगाएर सानो कुराहरूमा जीवनमा हार खाएर उनीहरू हिँडिरहेका हुन्छन्। यस कारणले आज पनि भन्नुहुन्छ, मेरो नजिक आओ अनि म तिमीहरूको नजिक आउँछु भनेर। प्रेरित पावलले त्यसरी भन्नुहुन्छ, क्रुसमा येशू ख्रीष्ट मर्नुभयो हाम्रो निम्ति, मेरो निम्ति तपाईँ क्रुसमा मर्नुभयो। यस कारणले अब उपरान्त चाहिँ ख्रीष्ट ममा जिउनुहुन्छ, म मेरो आफ्नै निम्ति जिउँदिनँ, अब ख्रीष्टको निम्ति, ख्रीष्टको निम्ति जिउँछु भनेर प्रेरित पावलले भन्छ। आज यो बिहानी तपाईँ र मलाई पनि परमेश्वरले एउटा ठुलो आह्वान गर्नुहुन्छ। हामी धेरै जिसक्यौँ होला आफ्नै निम्ति योजना बनाउँदा बनाउँदा, यो पालि यसो गर्छु, यो वर्ष यसो गर्छु, त्यसो गर्छु, यो समर यसो गर्छु, यो विन्टर यसो गर्छु। त्यो योजनाहरूलाई, थुप्रो योजनाहरू भए तापनि त्यो योजनालाई एक ठाउँमा राख्नुहोस्। बाइबलले भन्छ, यदि हाम्रो योजनाहरू उहाँको हातमा हामीले सुम्प्यौँ भने उहाँले त्यसलाई अवश्य पनि सक्सेस गराउनुहुन्छ, सफलता दिनुहुन्छ। पहिला त्यो योजनालाई, त्यो जीवनलाई, त्यो कुराहरूलाई उहाँको हातमा सुम्पौँ। आज बिहानी आउनुहोस्, तपाईँ र म प्रण गरौँ, एउटा घोषणा गरौँ, हामीले जति पनि जिउँछौँ नि, यो जिउँदै गरेको पलहरू चाहिँ अब येशू ख्रीष्टको निम्ति हामी जिउनेछौँ भनेर येशूलाई समर्पण गरौँ आजको बिहानी यो हाम्रो जीवन, हाम्रो अवस्था, हाम्रा सम्पूर्ण कुराहरू। किन तपाईँलाई थाहा छ, तपाईँले सुन्नु पनि भयो होला, देख्नु पनि भयो होला, इन्डियामा फेमस सिङ्गर होइन, लता मङ्गेशकरको बहिनी आशा भोसले, उसको आज जीवन टुङ्ग्यो। संसारमा यस्तो धेरै प्रचलित, यत्रो समयसम्म उसले थर्काएको होइन, वर्ल्डमा पनि रेकग्नाइज नाम, तर आज ऊ बित्नु पर्यो। यसको मतलब यहाँ सधैँभरि बाँचिरहने कोही पनि व्यक्ति छैन, अमर कोही पनि छैन। एक दिन हामी सबैजना मर्नु नै पर्छ। तर जतिन्जेल हामी बाँच्छौँ नि, जतिन्जेल हामी रहन्छौँ नि, ती सबै रहेको समय, ती रहेको जीवन चाहिँ हामी येशू ख्रीष्टमा भएर जिउँ। आउनुहोस्, यो बिहानी हाम्रो आँखाहरूलाई बन्द गरौँ, हाम्रो स्वरहरूलाई खोलौँ। हामी, तपाईँ र मेरो लाइफ पर्फेक्ट नहोला, तपाईँ र मेरो जीवन पर्फेक्ट नहोला, तर हाम्रो येशू ख्रीष्ट चाहिँ पर्फेक्ट हुनुहुन्छ। यदि कसैले येशू ख्रीष्टलाई पछ्याउँछ भने नि ऊ पर्फेक्सनतिर ऊ हिँड्दैछ दिनौँ दिन। आउनुहोस्, हामी पनि यही घोषणा गर्नेछौँ। यस लोर्ड, हामी प्रभु तपाईँको उपस्थितिमा आउँदछौँ।
हाम्रो जीवनहरूलाई हामी लिएर प्रभु तपाईँको अघि आउँदछौँ। तपाईँको अघि हाम्रो जीवनहरू खुल्ला छन् प्रभु। प्रभु, हामी असङ्ख्य पाप गरी पठाउँछौँ, हामी आफ्नो इच्छामा हिँडी पठाउँदछौँ। तपाईँलाई तपाईँको हृदयलाई टुटाएर हामी कति तपाईँलाई टुक्राएर हामी आफ्नो स्वार्थमा जी पठाउँछौँ। तर यो बिहानी प्रभु हामी तपाईँको अगाडि आउँदछौँ। हामीले साँचो ईश्वरलाई चिनेका छौँ, जीवनको रहस्यलाई बुझेका छौँ। अनि तपाईँ आफैले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। त्यो बाटोलाई हामीले पक्रेका छौँ, त्यो जीवनलाई हामीले पक्रेका छौँ, अनि त्यो सत्यलाई हामीले पक्रेका छौँ प्रभु। मानिस एक दिन अवश्य पनि मर्नुपर्छ प्रभु। यो संसारमा उसले लाखौँ लाख अरबौँ अरब उसले सम्पूर्ण सम्पत्ति थुपारे तापनि एक दिन ऊ रित्तो हात फर्किनुपर्छ। प्रभु, हामी तपाईँको निम्ति जिउन सकौँ। प्रभु, हामी तपाईँको निम्ति काम गर्न सकौँ, तपाईँमा भएर जिउन सकौँ प्रभु। यस। आऊ हामी गाउँ। मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, येशू समर्पण छ तिम्रै चरणमा, यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु, यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु, येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा, मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, मैले बाँच्नु पर्ने आऊ हामी सबै भनौँ, मैले बाँच्नु पर्ने, मैले हाँस्नु पर्ने, हामी येशू तपाईँमा समर्पण गर्छौँ भन्दै, येशू समर्पण छ तिम्रै चरणमा, यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु, यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु, येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा।
पलहरू।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो उहाँमा नै हामी अत्यन्तै विजयी भएका छौँ। उहाँले प्रधानता र उत्तराधिकारीहरूलाई निशस्त्र पारेर तिनीहरूलाई सार्वजनिक रूपमा प्रदर्शन गर्नुभयो र क्रुसद्वारा तिनीहरूमाथि विजय प्राप्त गर्नुभयो। अमर होइन यो जीवन, मर्नु नै छ एक दिन। अमर होइन यो जीवन, मर्नु तर बाँच्ने रहरहरू धेरै नै छन्। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु, येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा। हामीलाई जीवनमा दैनिक रूपमा हामीलाई धेरै सङ्घर्षहरू आउँछ। कहिले हाँस्नुपर्ने समय पनि आउँछ, कहिले रुनुपर्ने समय पनि आउँछ। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ती व्यक्तिहरूलाई परमप्रभुले विजय दिनुहुन्छ। त्यो विजयता चाहिँ परमप्रभुबाटै आउँदछ। सङ्घर्ष हो यो जीवन, आँसु र रोदनहरूसँग। सङ्घर्ष हो यो जीवन, आँसु र रोदनहरूसँग। तर ख्रीष्टमा पाउँछौ निश्चय नै विजय, तर ख्रीष्टमा पाउँछौ निश्चय नै विजय। एउटा हातहरूलाई उचाल्दै, यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु, येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा, येशू तपाईँकै अँगालोमा। प्रभु, हामी तपाईँको अँगालोमा, प्रभु तपाईँको उपस्थितिमा हामी लुटुपुटु हुन चाहन्छौँ। तपाईँको उपस्थितिमा हामी हराउन चाहन्छौँ। तपाईँ र म जति नजिक येशू ख्रीष्टको नजिक जति तपाईँ र म जान्छौँ नि, त्यति नै हामी संसारका कुराहरूदेखि टाढो भएर जान्छौँ। तर जति धेरै हामी संसारको कुराहरूलाई पक्रिन्छौँ, त्यति नै हामी येशूदेखि टाढो भइरहेका हुन्छौँ। यो बिहानी प्रभुले अझै पनि तपाईँ र मलाई आफ्नो अँगालोमा बोलाउनुहुन्छ। Let us come back to his presence. हामी फर्केर आउँ फेरि यो बिजी संसारमा, यो तीव्र रूपमा चल्ने संसारबाट हामी प्रभुको उपस्थितिमा आउँ। प्रभु आफैले भन्नुभयो, हेर म तिमीहरूको नजिकमा आउनेछु, म तिम्रो हृदयको ढोकालाई ढकढक्याउनेछु। यदि कसैले त्यो आवाज सुन्छ र आफ्नो हृदयको ढोका खोल्छ भने म उसँग बास गर्नेछु। यो बिहानी आउनुहोस्, तपाईँ र मेरो हृदयको ढोका हामी खोलौँ। प्रभुको प्रेममा कुनै स्वार्थ छैन। तपाईँ र मलाई उहाँले निस्वार्थ प्रेमले प्रेम गर्नुभएको छ। प्रियहरू, उहाँले जस्तो प्रेम त तपाईँ र मलाई कसैले पनि गर्नै सक्दैन। बाइबलले आफै भन्छ, एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। यदि हामी यो संसारको पनि हामी नोकर भइरहेका छौँ भने हामीले कहिले पनि प्रभुको सेवा गर्न सक्दैनौँ। एउटा व्यक्तिले दुईटा नाउँमा एउटा दुईटा खुट्टा उसले हाल्छ भने ऊ कहीँ पनि जान सक्दैन। उसले एउटाकोमा जानको लागि अर्को नाउँ उसले त्याग्नु नै पर्छ। प्रियहरू, हामी परमेश्वरको उपस्थितिमा जिउनको निम्ति, प्रभुको नजिक आउनको निम्ति तपाईँ र म संसारदेखि अलग हुनै पर्छ। प्रभु येशूले आफै भन्नुभयो, तिमीहरू संसारमा छौ तर संसारका तिमीहरू होइनौ। आउनुहोस् यो बिहानी हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँको निम्ति मेरो हृदयको ढोकाहरूलाई खोल्न चाहन्छु, मेरो हृदयको ढोकाहरूलाई खोल्दछु। किन तपाईँ आफैले भन्नुहोस्, प्रभुले ढुङ्गा जस्तो हृदयलाई पनि मासुको हृदयलाई बनाउन सक्नुहुन्छ। यदि तपाईँ र ममा संसारको लोभ लालच तपाईँ र मेरो जीवनमा छ भने नि हामीले प्रभुलाई प्रेम गर्न सकिरहेका हुँदैनौँ। आउनुहोस्, हाम्रो हृदयलाई हामी खोल्दै हामी घोषणा गरौँ, प्रभु म तपाईँको स्तुतिको निम्ति, तपाईँको महिमाको निम्ति, तपाईँको प्रेमको निम्ति, ओ प्रभु ममा भएका अनि मेरा सबै कुराहरू म तपाईँलाई दिँदछु। प्रभु येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो नि, उहाँले आफूमा भएका कुराहरू तपाईँ र ममा चाहिँ साट्दै हुनुहुन्थ्यो। उहाँका जीवनका कुराहरू तपाईँ र मलाई दिँदै हुनुहुन्थ्यो। अनि हामीमा भएका ती पाप स्वभावका, अधर्मका ती पापहरूलाई उहाँले आफू कहाँ लिनु हुँदै थियो प्रियहरू। यसकारण त उहाँले भन्नुभयो, हे पिता परमेश्वर, यदि हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो होइन तर तपाईँको इच्छा पुरा होस्। यदि तपाईँ र म यो जीवनमा आनन्दमा प्रेममा रहेर जीवन जिउन चाहन्छ भने एकपल्ट फेरि हामी फर्केर त्यो क्रुसमा आउनुपर्छ प्रियहरू। किनभने त्यो क्रुसमा चाहिँ उहाँले तपाईँ र मेरो निम्ति आफ्नो बलिदान दिएर उहाँमा भएका कुराहरूलाई हामीमा उहाँले बगाउनु भएको थियो प्रियहरू। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ र लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिन। आउनुहोस् हाम्रो हातहरूलाई उचाल्दै, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति।
प्रभु येशू, हामीलाई यस्तो मन दिनुहोस् जुन मन तपाईँसँग थियो प्रभु। प्रभु, हाम्रो जीवनलाई यस्तो बनाउनुहोस् जस्तो तपाईँ चाहनुहुन्छ परमेश्वर। प्रभु, हामीमा लोभ, लालच, ईर्ष्याहरू, यी सबै कुराहरूलाई प्रभु तपाईँले यदि हाम्रो हृदयमा छ भने त्यसलाई हटाइदिनुहोस्। प्रभु, हाम्रो जीवनको स्रोत, हाम्रो आम्दानीको स्रोत, हाम्रो आनन्दको स्रोत, सम्पूर्ण कुराको स्रोत चाहिँ प्रभु तपाईँ आफै नै हुनुहुन्छ। हाम्रो जीवनको नै मुख्य स्रोत प्रभु तपाईँ हुनुहुन्छ। तपाईँबाट प्रभु हामीलाई बगाउनुहोस्। तपाईँबाट प्रभु त्यो आनन्द प्रेमलाई हाम्रो जीवनमा तपाईँले बगाउनुहोस् प्रभु। तपाईँलाई मनपर्ने त्यो जीवन प्रभु जिउन हामीलाई तपाईँले सिकाउनुहोस्। तपाईँको पाइला पछ्याउँदै प्रभु हिँड्ने तपाईँले प्रभु हामीलाई बनाउनुहोस्। पवित्र आत्मा त्यो बोल्डनेस तपाईँले दिनुहोस् प्रभु। तपाईँको साक्षी बन्ने, तपाईँलाई मनपर्दो काम गर्ने प्रभु त्यो जीवन हामीलाई जिउन तपाईँले सिकाउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई हामी प्रेम गर्दछौँ, तपाईँलाई हामी आदर गर्दछौँ। हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस् प्रभु, महिमा लिनुहोस्। हामीले बाँच्ने पलहरूमा प्रभु तपाईँमा भएर हामी बाँच्न सकौँ। Thank you Jesus, यो सुन्दर जीवन दिनुभएको लागि, सुन्दर समय दिनुभएको लागि हामी तपाईँलाई आदर, महिमा अनि प्रशंसा चढाएका छौँ प्रभु। तपाईँले ती व्यक्तिहरूबाट त्यो आराधना तपाईँले लिन सक्नुहुन्छ जसले तपाईँलाई आत्मामा अनि सत्यतामा रहेर आराधना गर्छन्। यहाँ भएका एक एकजनाले प्रभु तपाईँलाई पर्सनली तपाईँसँग इन्काउन्टर हुन सकुन् प्रभु, तपाईँको उपस्थितिमा जान सकुन् प्रभु, तपाईँको उपस्थितिलाई महसुस गर्न सकुन् प्रभु। अनि जसले तपाईँलाई एकपल्ट प्रभु आम्ने सामने तपाईँलाई, जब साउल राजाले तपाईँलाई आम्ने सामने गरेका थिए त्यो दमस्कसमा, ओ प्रभु उसको जीवन फेरि बदलिएको थियो प्रभु। त्यस्तै प्रभु तपाईँको उपस्थितिमा जो व्यक्ति एकपल्ट आउँछ, तपाईँको एक स्पर्शले त्यो व्यक्तिको जीवन तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। म त्यो व्यक्ति बन्न चाहन्छु प्रभु। तपाईँ परमेश्वरले हामी एक एकलाई त्यो व्यक्ति बनाउनुहोस्। तपाईँलाई साँचो हृदयले आराधना गर्ने व्यक्तिहरू बनाउनुहोस् प्रभु। Thank you तपाईँको मिठो उपस्थितिको लागि। तपाईँको आफ्नो महिमामय उपस्थितिले हामीलाई ढाकिराख्नुहोस् प्रभु। सारा आदर, महिमा, प्रशंसा हामी तपाईँलाई दिन्छौँ प्रभु। आउनुहोस्, हामी ठुलो ताली बजाउँदै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। तपाईँको वचनले भन्छ, ए तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विपक्षमा को खडा हुन सक्ला र? हामी डराउँदैनौँ, हामी हार खाँदैनौँ प्रभु। हामी जीवनमा धेरै सङ्घर्ष भए तापनि, धेरै दुःखको दिनहरू हामीले भोग्नु परे तापनि, काट्नु परे तापनि प्रभु, एक्लोपन प्रभु हामीले भएर हामी जानु परे तापनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको त्यो साथले प्रभु हामीलाई डोर्याउनुहोस्। तपाईँको उपस्थिति हाम्रो जीवनमा रहनु नै प्रभु काफी छ हामीलाई प्रभु, किनभने हाम्रो जीवनको स्रोत प्रभु तपाईँ हुनुहुन्छ। महिमा र आराधना हामी तपाईँलाई दिन्छौँ तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँमा, आमेन।